नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा हामी कुरा गर्छौं आफ्नो कम्प्युटरलाई कसरी फास्ट बनाउने र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो कम्प्युटरलाई एकदमै फास्ट बनाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईले कम्प्युटरको टेम्पोररी फाइलहरूलाई डिलिट गर्नु एकदमै आवश्यक छ। यसलाई टेम्प फाइल भनेर पनि भनिन्छ र यो टेम्पोररी फाइल भनेको चाहिँ जब हाम्रो प्रोग्राम इन्स्टल हुन्छ, जब हामीले कुनै कुनै प्रोग्रामहरू रन गर्छौँ, त्यति बेलामा त्यो सफ्टवेयरले, एप्लिकेसनले चाहिँ कुनै टेम्पोररी फाइलहरू बनाएको हुन्छ। त्यो टेम्पोररी फाइल हामीलाई पछि गएर चाहिँदैन। यस्तो फाइलहरूलाई चाहिँ हामीले डिलिट गर्नुपर्छ। त्यसको लागि तपाईँ रनमा जानुहोस्, रनमा गएर TEMP temp भनेर टाइप गर्नुहोस् अनि ओके थिचिदिनुहोस् र त्यो फोल्डरको सबै फाइलहरूलाई डिलिट गरिदिनुहोस् है। डिलिट गरिसकेपछि तपाईको कम्प्युटर केही हदसम्म फास्ट हुन्छ र तपाई यसरी नै रनमा जानुहोस्, रनमा गएर %temp% भनेर टाइप गर्नुहोस् अनि इन्टर गर्नुहोस्। ओके गरिसकेपछि त्यो फोल्डरको फाइलहरूलाई पनि डिलिट गरिदिनुहोस् अनि त्यो पछि रनमा जानुहोस्, PREFETCH prefetch भनेर टाइप गर्नुहोस्, त्यहाँको फाइलहरूलाई पनि डिलिट गरिदिनुहोस्। तपाईको कम्प्युटर केही हदसम्म फास्ट हुन्छ। र तपाईको लागि अर्को टिप रहेको छ। अर्को टिप चाहिँ तपाई स्टार्टअप एप्लिकेसनहरूलाई डिसेबल गर्नुहोस्। आफ्नो कम्प्युटरमा जानुहोस्, कन्ट्रोल सिफ्ट स्केप एकैचोटि थिच्नुहोस्। त्यहाँ गइसकेपछि त्यो स्टार्टअप एप्लिकेसनहरू जुन जुन इनेबल भएको छ तिनीहरूलाई चाहिँ डिसेबल गरिदिनुहोस्। तपाईको कम्प्युटर यति गर्नुभयो भने एकदमै चाँडै स्टार्टअप हुन्छ है। तपाईको कम्प्युटरलाई भार पर्दैन, किनकि तपाईको कम्प्युटर खुल्ने बेलामा तपाईको कहिले भाइबर खुल्छ, कहिले ज्याम पनि खुल्छ। यस्तो फाइलहरू चाहिँ धेरै सफ्टवेयरहरू खुल्छ जुन हामीलाई अगाडि नै चाहिँदैन, पछि हामीले म्यानुअली खोल्न सक्छौँ। अगाडि खोल्यो भने चाहिँ त्यसले अलिकति पर्फर्मेन्समा पनि स्लो बनाउँछ। यो चाहिँ तपाईलाई पनि थाहा छ हैन, मलाई पनि थाहा छ। अर्को कुरा चाहिँ तपाईलाई टिप्स रहेको छ, तपाईले आफ्नो प्रोग्राम जुन युज गर्नु हुँदैन त्यसलाई चाहिँ अनइन्स्टल गर्नुहोस्। तपाईले आफ्नो युज नभएको प्रोग्रामलाई अनइन्स्टल गर्नुभयो भने पनि तपाईको कम्प्युटर धेरै हदसम्म फास्ट हुन्छ र तपाईको ब्याट्री पनि सेभ हुन्छ। अर्को रहेको छ तपाईको हार्ड डिस्कलाई डिफ्रेगमेन्ट गर्नुहोस्। र हार्ड डिस्कलाई डिफ्रेगमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ तपाईको प्रोग्रामहरू इन्स्टल हुन्छ कम्प्युटरमा। फर इक्जाम्पल एउटा प्रोग्राम इन्स्टल भइरहेछ यो साइजमा, अनि अर्को प्रोग्राम इन्स्टल भएछ यहाँ, अनि अर्को प्रोग्राम इन्स्टल भएछ यहाँ, तिनटा प्रोग्रामहरू इन्स्टल भइरहेछ। र जब हामीले बीचको प्रोग्रामलाई अनइन्स्टल गरिदिन्छौँ तब के हुन्छ भन्दा स्टोरेज चाहिँ यहाँको पनि हुन्छ, यहाँको पनि हुन्छ र त्यो बीचको चाहिँ क्लियर हुन पाएको हुँदैन। र त्यसलाई चाहिँ हामीले हटाउनको लागि चाहिँ डिस्क डिफ्रेगमेन्ट भनेर युज गर्छौँ। यो तपाईले युज गर्नुभयो भने तपाईको कम्प्युटर एकदमै फास्ट हुन्छ। र तपाईको लागि अर्को टिप रहेको छ, तपाईले आफ्नो कम्प्युटरमा एक्सटर्नल मेमोरी थप्न पनि सक्नुहुन्छ। तपाईले र्याम किनेर आफ्नो ल्यापटपमा कम्प्युटरमा हाल्न पनि सक्नुहुन्छ। यो गर्नुभयो भने पनि तपाईको कम्प्युटर केही हदसम्म फास्ट हुन्छ। र तपाईले चाहिँ आफ्नो कम्प्युटरलाई रिस्टार्ट गरिराख्नुपर्छ। र अर्को अन्तिम टिप रहेको छ, तपाईले चाहिँ आफ्नो कम्प्युटर कस्तो भइरहेछ, आफ्नो कम्प्युटरको पर्फर्मेन्स चेक गर्न सक्नुहुन्छ र त्यसको लागि टुल रहेको छ, विन्डोज एक्सपिरियन्स इन्डेक्स भन्ने टुल रहेको छ र यो टुलबाट तपाईले यी कामहरू गर्न सक्नुहुन्छ। र साथीहरू, मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो कम्प्युटरलाई एकदमै फास्ट बनाउन सक्नुहुन्छ। यदि तपाईसँग कुनै आइडिया छन् भने चाहिँ तल कमेन्ट बक्समा लेख्नुहोला र हामीसँग जोइन हुनको लागि चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न बिर्सदै नबिर्सनुहोस्। धन्यवाद।